दर्शकवृन्द नमस्ते। एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री रवि केसीज्यू। उहाँ सूर्य नेपालको भाइस प्रेसिडेन्ट हुनुहुन्छ, नेपाल मदिरा उत्पादक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। Raviji, welcome to the show.
नमस्कार महेशजी, thank you.
आराम हुनुहुन्छ?
एकदम हजुर हजुर।
धेरै पछि भेट भयो। होली कसरी मनाउनु भयो यहाँले?
होली सिम्पल घरमा बसियो झन् एज युजल सधैँको जस्तो तपाईँको चाहिँ अब धेरै वर्ष नभएर आएको होली सिम्पल तरिकाले आफ्नो घरमा बसेर आफ्नो आफूभन्दा मान्यजनहरूसँग साथीहरूसँग बसेर मनाइयो महेशजी।
हजुर, यो रविजी, यो अब देशमा जुन राजनीतिक नाराहरू, राजनीतिक आन्दोलनहरूको सकेको अवस्थामा जब संविधान जारी भइसकेपछि अब आर्थिकको नारा, आर्थिक क्रान्ति र समृद्धिका कुराहरूको भइरहेको छन् होइन। संविधान पछिको लगानीको वातावरण कस्तो छ? लगानीको वातावरणलाई यहाँले कसरी हेर्नु भएको छ संविधान जारीपछि?
अब हेर्नुहोस् है, मेनली के छ भने संविधान जारी भइसकेपछि यहाँ बिचमा धेरै चलखेलहरू छ, यहाँ नीति नियमहरूमा तपाईँको चाहिँ स्पष्टता छैन होइन। तपाईँको चाहिँ अब सबैले विभिन्न ठाउँमा तपाईँको यो एनजिओ आइएनजिओहरूले तपाईँको सर्टन आफ्नो हिसाबले देशको नीति नियमलाई चाहिँ त्यही अनुसारमा तपाईँको चाहिँ उनीहरूले चाहिँ एउटा ड्रिभन गर्न खोजिरहेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ म लगानीको वातावरण त छैन भन्दिनँ, तर अहिलेको नीति नियम र यसो हेर्ने हो भने म त के देख्छु भने अहिले यो प्रत्येक मान्छेहरू सबै आजभोलिको यो भनौँ न यो फेसबुकमा चाहिँ आफ्नो पपुलारिटी हुने हिसाबले गर्दाखेरि नीति नियम कानुन एकातिर आफू कसरी इन्डिभिजुअल कसरी हिरो हुने कसरी, त त्यस्तो खालको एक्टिभिटीले गर्दाखेरि साँच्चै भन्ने हो भने त्यस्तो चिजहरू चाहिँ इन्भेस्टकर्ताको हिसाबलाई चाहिँ बडा डेन्जर तपाईँको चाहिँ यो चाहिँ अलि डेन्जर हुन्छ, किनभने पब्लिक सिम्प्याथी कता जान्छ के जान्छ, पब्लिकले रियालिटी र पब्लिक सिम्प्याथीमा टोटली चेन्ज हुन्छ। त्यही भएर तपाईँको अहिले चाहिँ तपाईँको नयाँ संविधानपछि चाहिँ प्रत्येक मान्छे चाहिँ आफूमा हिरो हुने हिसाबले चाहिँ यो हिसाबले यो फेसबुकमा लाइक र उसले कारणले गर्दाखेरि यसले इन्भेस्टमेन्टमा जो रियालिटी इन्भेस्टमेन्टमा कता कता अलिकति ऊ भएको छ कि जस्तो चाहिँ बुझिन्छ बस।
हजुर, डेफिनेटली। अब यहाँ सूर्य नेपालमा चाहिँ निकै समयदेखि सेवारत हुनुहुन्छ, अहिले त भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
अब सूर्य नेपाल व्यवसाय कम्पनी र करिब करिब एउटा चाहिँ इन्डियन पार्टनरसिप यहाँको लगानी पनि छ होइन।
हजुर
निकै राम्रो कर्पोरेट कल्चरमा यहाँहरूले चाहिँ चलाइरहनु भएको छ।
हजुर।
बजारमा सूर्य नेपालको उत्पादनहरू चोटहरू पाइँदैन नि, यो अलिक खास के भएको हो?
होइन हेर्नुहोस्, अब के छ भने नि यो पनि अब मैले अघि नै भने तपाईँलाई, वास्तवमा अब यहाँ अब ऐन ठुलो कि निर्देशिका ठुलो भन्ने कुराहरू छ। त्यो पनि कतिपय निर्देशिकाहरू जारी गर्दाखेरि त्यो सम्बन्धित स्टेक होल्डरहरूसित एउटा राय छलफल गरेर त्यो नियम कानुनहरू चाहिँ लगाउँदाखेरि चाहिँ त्यसको इम्प्याक्ट के पर्छ, त्यो लागू गर्न सकिन्छ सकिँदैन भन्ने कुराको चाहिँ कुनै पनि छलफल नगरिकन एकतर्फी हिसाबले एकदम तपाईँको चाहिँ त्यो मैले अघि भने यो एकदम एउटा चाहिँ यो पपुलरिस्ट हुने हिसाबले लिएर आएको नियमलाई जुन नियम पालनै गर्न सकिँदैन अथवा चाहिँ जुन हाम्रो जस्तो हाम्रो अविकसित राष्ट्रमा जुन हिसाबमा एउटा डेभलपमेन्ट जुन प्रोसेसहरू छ त्यो प्रोसेसहरू त्यो कुराहरूलाई तपाईँको चाहिँ कतिपय कुराहरू इम्प्लिमेन्ट गर्न नसकिने अवस्थाका चिजहरू चाहिँ यदि नियम कानुनमा आयो भने त्यो डेफिनेटली सकिँदैन। अब त्यसमाथि अहिलेको तपाईँको चाहिँ वास्तवमा मार्केटमा अहिले सर्टेज हेर्नुहुन्छ भने चाहिँ के छ भने अब एकातिर उत्पादन भइरहेछ, अर्को एउटा निकायले चाहिँ त्यसबाट राजस्व लिइरहेछ, अरू कुनै निकायले चाहिँ त्यही प्रडक्टलाई चाहिँ तपाईँको यो इलिगल भनेर तपाईँको चाहिँ होइन ठाउँ ठाउँमा गएर तपाईँको चाहिँ एरेस्ट गर्ने काम गरिरहेछ होइन। अनि अहिलेको स्थिति परिस्थिति हेर्ने हो भने तपाईँको यत्रो भूकम्प गयो, भूकम्पपछि यत्रो नाकाबन्दी भयो, सरकारले उद्योग धन्दा कसरी चलिरहेछ यस्तो अवस्थामा चाहिँ अहिले अलिकति सहज भएको परिस्थितिमा उद्योग धन्दालाई परेको पिर मर्का चोटलाई कसरी मलमपट्टि गर्न सकिन्छ भन्ने ठाउँमा उल्टो तपाईँको चाहिँ के भने जुन अशानदार भए जुन कानुनलाई हामीले सुरुदेखि जुन कानुन इम्प्लिमेन्ट भयो त्यति बेलादेखि नै जुन हामीले बजारमा चाहिँ अथवा प्रधानमन्त्री कहाँ सबै ठाउँमा चाहिँ एउटा चाहिँ रिक्वेस्ट गरेर चाहिँ यो कारणले यो चाहिँ एउटा कानुन बाजिएको छ, यो कानुन चाहिँ यसरी इम्प्लिमेन्ट गर्न सकिँदैन, यो कानुनले चाहिँ यो कानुन इम्प्लिमेन्ट गर्दाखेरि अहिले भइरहेको कानुनहरू र यो कानुनको चाहिँ ती कानुनहरू इम्प्लिमेन्ट गर्न सकिँदैन भनेर तपाईँको चाहिँ सबै कुरा गर्दाखेरि त्यो कुरा कुनै सुनवाई नै हुँदैन, कुनै ऊ हुँदैन भने हामी एउटा तपाईँको चाहिँ निरीह नागरिकले होइन तपाईँको चाहिँ के भने एउटा चाहिँ देशमा झन्डै झन्डै हामी तपाईँको 14 अरब रुपियाँ त तपाईँको चाहिँ रेभेन्यू दिन्छौँ, त्यो भनेको झन्डै हाम्रो नेसनल जिडिपीको झन्डै 30% इन्डस्ट्रियल एरियामा हेर्ने भने झन्डै 30% हुन्छ। 30% कन्ट्रिब्युसन गर्ने एउटा सेक्टरले ठिक छ सिगरेट तपाईँको चाहिँ स्मोकिङ इन्जुरियस टु हेल्थ भन्ने कुरा त्यो तपाईँको सबै कुरा सबैले सबै बुझाएको छ। सायद मलाई जहाँसम्म लाग्छ कुनै पनि एकजना मान्छेले भने त्यो चिज यो खाएर मलाई ठिक हुन्छ भनेर थाहा छ, सबैलाई थाहा छ त्यो खायो भने खराब हुन्छ भनेर होइन। तर त्यसको पनि नियम कानुन सरकारले नियम कानुन हेर्दाखेरि तपाईँको के छ भने यसरी चाहिँ बायस तरिकाबाट सरकारले भन्दा पनि म त के भन्छु भने यो फुल्ली सरकारलाई पनि एनजिओ आइएनजिओले इन्फ्लुएन्स गरिरहेको छ।
हजुर, डेफिनेटली। रविजी, अब यहाँ एउटा सफल एउटा प्रोफेसनल हुन्छ कर्पोरेट कल्चरमा चाहिँ एउटा you set always एउटा एक्जाम्पल होइन, र एन्टरप्रेनर पनि हुनुहुन्छ।
हजुर
र तपाईँको एउटा चाहिँ कर्पोरेट सेक्टरमा एउटा तपाईँको इस्टाब्लिसमेन्ट के छ भने तपाईँले जब यो कर्पोरेट सेक्टरभित्र भएका विभिन्न खाले हडतालहरू, विभिन्न खाले चाहिँ यो युनियनको जुन समस्याहरू थियो, विभिन्न खाले एचआर प्रब्लमहरू थियो, त्यसमा जब तपाईँले इन्टरभेन गर्नुभयो र अब त्यसपछिको अवस्थामा चाहिँ अहिले आएर त्यसको चाहिँ केही हदसम्म चाहिँ सल्भ भएको पनि देखिएको छ। तपाईँले श्रमिकहरूको जुन मागहरू हुन्छ, हुन त यहाँहरूको सूर्य नेपालकै कुरा गर्दाखेरि श्रमिककै प्रब्लमले गर्दाखेरि तपाईँहरूको विराटनगरको एउटा युनिट बन्नुभयो, तर त्यसलाई तपाईँले अहिले कसरी हेर्नु भएको छ र तपाईँको त्यो सफलताको सूत्र के हो?
हेर्नुहोस् होइन, म त पहिले सुरुदेखि नै म त के भन्छु भने यो देशमा वास्तवमा भन्ने मजदुर समस्या त्यो छैन भन्ने मान्छे हो म पहिले सुरुदेखि नै होइन। किन वास्तवमा तपाईँले आजसम्म हेर्नुहोस् कुनै पनि उद्योग धन्दामा रियालिटी त्यो मजदुरको समस्याले कुनै पनि उद्योग धन्दामा हडताल पनि भएको छैन, कुनै पनि तपाईँको चाहिँ उद्योग बन्द पनि भएको छैन। त्यसमा मतलब त्यो उद्योगलाई, त्यो उद्योगीलाई, श्रमिकलाई, मजदुरलाई चाहिँ कुनै बाह्य शक्तिले परिचालन गरेर आफ्नो स्वार्थको लागि परिचालन गर्दाखेरि मात्रै यो कुराहरू आएको हो। तर अब अहिलेको विगतको हेर्ने हो भने तपाईँको 10 वर्ष जनयुद्धकाल र पछिको यो 10 वर्षपछिमा हाम्रा सम्पूर्ण धेरै मानिसहरू अहिले इभन राजनीतिज्ञहरू भनौँ अथवा ट्रेड युनियनमा लागेका साथीहरू भनौँ अथवा तपाईँको हामी प्रोफेसनल म्यानेजमेन्ट पनि अबको एउटा कुरा चाहिँ के बुझिसकेका छौँ हामीले भनेदेखि अझ मजदुर साथीहरूले के बुझ्नुभयो भने मजदुरको पहिलो हक भनेको काम पाउनु हो। पहिला पहिला यसो हेर्नुहुन्छ भने पहिला पहिला मजदुरले आफ्नो सबभन्दा पहिलो हक जुन छ काम गर्न पाउने अधिकार त्यो मजदुरले आफै छिनिरहेको थियो, त्यो हडताल गरेर तपाईँको उ गरेर होइन। अब कुरा चाहिँ मजदुरले हाम्रो पहिलो हक चाहिँ काम गर्ने नै हो, काम गरिसकेपछि अनि पछि यसपछि सीमा सुविधा चाहिँ के गर्ने हो भन्ने कुराहरू चाहिँ सम्पूर्ण मान्छेहरूले बुझेको हुनाले अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालमा मजदुरकै कारणले गर्दाखेरि कुनै उद्योग धन्दा बन्द भयो अथवा नेपालमा चाहिँ औद्योगिक के अरे मतलब लगानीको वातावरण छैन भन्न चाहिँ मिल्ने अवस्था छैन भएपछि।
हजुर, डेफिनेटली। अब यहाँ चाहिँ प्रोफेसनली बाहेक यहाँ एन्टरप्रेनरसिप पनि छ, मैले भनिहालेँ।
हजुर
यहाँले धेरै एरियामा आफूलाई इन्भल्भ गर्नुभएको छ र मोस्टली देखेको अहिले के छ भने नेपाल मदिरा उत्पादक सङ्घको यहाँ अध्यक्ष हुनुहुन्छ।
हजुर
यहाँको कम्पनीको दुईवटा ब्रान्डले बजार पिटिरहेको अवस्था छ, ओल्ड दरबार र 8848, यो दुईवटा तपाईँको ब्रान्ड छ होइन।
हजुर हजुर
अब यसो हेर्दाखेरि के छ भने तपाईँले त्यति ठुलो प्रमोसन पनि गर्नुभएको छैन, त्यति धेरै त्यसको चाहिँ झकिझकाउ पनि देखिँदैन र मार्केटमा चाहिँ यो एउटा हाउस होल्डको हिसाबमा तपाईँले त्यसलाई इस्टाब्लिस गरिसक्नु भएको देखेको छ। यो तपाईँले यसलाई कसरी गर्नुभयो, यो यसको सूत्र के हो?
सुन्नुहोस् न, मैले तपाईँले भनिहाल्नुभयो दुइटै 8848 र ओल्ड दरबारले बजार पिट्या छ भने विथआउट प्रमोसन कसरी त्यो गरे होला? मैले हाम्रो स्ट्राटेजी नै मतलब मार्केटमा प्रत्येक हाम्रो स्ट्राटेजी नै त्यो, मतलब हाम्रो स्ट्राटेजी नै यसको एडभर्टाइजमेन्ट भएको छैन भनेर प्रत्येकले वर्ड अफ माउथ सबभन्दा ठुलो आजको दिनमा तपाईँको चाहिँ मार्केटिङमा सबभन्दा ठुलो सबभन्दा स्ट्रेन्थ बलियो मार्केटिङ भनेकै वर्ड अफ माउथ। आज हाम्रो तपाईँ हेर्नुहुन्छ भने प्रत्येक मान्छेले सबै के भन्छ भने ओल्ड दरबार र 8848को मार्केटिङ भएको छैन तर भयङ्कर चलाएको छ। हाम्रो मार्केटिङ त्यही हो चाहिँ मैले।
हजुर, अब यहाँ सूर्य नेपालको कुरा गरौँ। सूर्य नेपालको वास्तवमा रेगुलर बिजनेस आफ्नो एरियामा छँदैछ, यहाँले प्रडक्ट पनि धेरै डाइभर्सिफाई पनि गरिरहनु भएको छ होइन।
हजुर
त्योभन्दा बाहेक के छ भने समाजको लागि जुन पार्ट the CSR यहाँले धेरै प्रोग्रामहरू गरिरहनु भएको छ र सबभन्दा तपाईँको फेमस सूर्य नेपालको आशा जुन खाले किसिमले चाहिँ एउटा गाउँको सुदूर गाउँको एउटा व्यक्तित्वहरूलाई चाहिँ तपाईँले अन्तर्राष्ट्रियकरण गरिदिनुहुन्छ, उहाँको सिपलाई, उहाँको जुन वस्तुलाई यहाँले चाहिँ ब्रान्डिङ गरिदिनुहुन्छ। यो खाले किसिमको सोच यहाँलाई कसरी आयो र यो यसको अहिले निरन्तरता कस्तो छ?
होइन, मैले सुन्नुहोस् न, बेल के छ भने सूर्य नेपाल वास्तवमा तपाईँको चाहिँ एउटा प्रफिट मात्रै, किनभने सूर्य नेपालको ओनर यसमा मालिक कोही पनि छैन, यसको चाहिँ चेयरम्यानदेखि लिएर म्यानेजिङ डाइरेक्टरदेखि सबैजना हामी इम्प्लोइ हो होइन। त्यही भएर हामी बिजनेस सँगसँगै हामीसँग भएको स्टेक होल्डरहरू जुन छ उनीहरूले पनि त्यत्तिकै बेनिफिट पाउनुपर्छ, समाजमा ऊ हुनुपर्छ, मतलब एउटा सबैले चाहिँ समान रूपमा चाहिँ प्रोग्रेस गरेर जानुपर्छ अनि मात्रै हाम्रो बिजनेसको चाहिँ प्रोग्रेस हुन्छ भनेर चाहिँ त्यो कुरामा हामी विश्वास राख्छौँ। हामीले त्यो मात्रै होइन, तपाईँले हेर्नुहुन्छ भनेदेखि हामीले एडभर्टाइजिङमेन्ट क्षेत्रमा, तपाईँको डिस्ट्रिब्युसनको चाहिँ क्षेत्रमा, त्यस्तै तपाईँको अरू अरू स्पोर्ट्समा धेरै कुराहरूमा चाहिँ सूर्य नेपालको कन्ट्रिब्युसन छ भनेपछि। तर अब जुन हिसाबमा जुन अहिले सरकारले चाहिँ तपाईँको चाहिँ जुन चाहिँ एउटा संसारमै नभएको कानुन चाहिँ अझ हेर्ने हो भनेदेखि तपाईँको चाहिँ हाम्रो अहिले जुन चाहिँ यो सुर्तीजन्य पदार्थमा जुन कानुन आयो, यो कानुन सम्भवतः मेरो विचारमा यो हामी तेस्रो मुलुक होला यति कडा, अझ त्यो प्याकेटको हिसाबले हेर्ने हो भने अरू हिसाबले हेर्ने संसारको सबभन्दा कडा कानुन नै हाम्रो मतलब नेपालमा छ। तर एउटा कुरा चाहिँ के भने नेपालमा यो मात्रै चिज एउटा चिज छ जुन तपाईँको चाहिँ के भने हेर्ने हो भने तपाईँको सुनदेखि नुनसम्म सबै कुरा इम्पोर्ट नगरिकन केही पनि नेपालमा चाहिँ तपाईँको हुँदैन। तर हाम्रो वस्तु एउटा मात्रै यो मात्रै छ तपाईँको चुरोट मात्रै, जुन हामी करिब करिब तपाईँको 99% हामी आफ्नै देशको आत्मनिर्भर छौँ। यो त मात्रै नभइकन यो प्रडक्ट इन्टरनेसनली पनि तपाईँको चाहिँ बडा राम्रो तपाईँको चाहिँ अहिले चाहिँ यसले ख्याति कमाउन सकेको छ।
तर यो कुरालाई गभर्मेन्टले रियलाइज नगरिकन, किनभने मतलब नेपालमा सबै चिज इम्पोर्टमा डिपेन्डेन्ट छ, यो चिज मात्रै तपाईँको हुँदाखेरि यसले पनि तपाईँको एउटा, तर यही चिजलाई अहिले तपाईँको सबै एनजिओ आइएनजिओले तपाईँको पुरा यसलाई एट्याक गरेर चाहिँ यो भएको हाम्रो एउटा आत्मनिर्भरलाई पनि यसलाई पनि अब खतराको उसमा चाहिँ पुऱ्याउने चाहिँ लाइनमा देखिन्छ मलाई।
डेफिनेटली एक्चुअली यहाँहरूको जुन बिचको प्रब्लममा पनि त्यो एउटा स्टेटमेन्ट पनि आएको थियो, लगानी सुरक्षित भएन, लगानी फिर्ता पनि हुन सक्ने भनेर चाहिँ एउटा सूर्य नेपालको स्टेटमेन्ट थियो।
हजुर,
एकातिर बिपाको सम्झौता भइसकेको छ इन्डियासँग र इन्डियन लगानीको सुनिश्चित गर्नुपर्छ भनेर सरकारको सम्पूर्ण एसुरेन्स त्यसमातिर छ। एकातिर यो लगानीको यस्तो अवस्था छ भन्नुहुन्छ, कस्तो छ?
होइन, म त हामीले लगानी फिर्ता गर्छौँ भनेर त्यो स्टेटमेन्ट हामीले दिएको छैन महेशजी, होइन। तर हामीले के भने लगानीको वातावरण भएन भनेर चाहिँ बनाएको छौँ। अरू थप लगानीको जुन वातावरण जुन छ होइन, त्यो चाहिँ मलाई मात्रै होइन। जस्तो अहिले तपाईँ हेर्नु, सिम्पली हेर्नुहोस्, एउटा तपाईँको चाहिँ अहिलेको चाहिँ मार्केटमा हेर्नुहुन्छ भने मैले अघि नै भने फेसबुकको पपुलारिटीले गर्दाखेरि तपाईँको सानो सानो प्रब्लममा, अस्ति मैले औषधिको प्रब्लममा सुने, सानो सानो प्रब्लममा तपाईँको चाहिँ उद्योगीलाई लगेर थुनिदिने। जस्तै एउटा तपाईँको इन्जिन जेट चाहिँ तपाईँको चाहिँ एउटा क्र्यास भयो अरे, अब फेरि सबै चाहिँ तपाईँको चाहिँ त्यो अरू प्लेन पनि चलाउन नपाउने होइन भन्दाखेरि यस्तो खालको तपाईँको चाहिँ यो एउटा के भन्नु, यो चाहिँ अब यो एउटा चाहिँ एउटा इमोसनल डिसिजनले गर्दाखेरि तपाईँको यसले गर्दाखेरि लङ टर्ममा चाहिँ तपाईँको अहिले हेर्दाखेरि चाहिँ त्यो सेक्सनमा देखियो, तर इन्भेस्टर चाहिँ यदि हेर्दाखेरि यस्तो इमोसनल डिसिजन कारणले गर्दाखेरि इन्भेस्टर डेफिनेट ठुल्ठुलो इन्भेस्टरहरूलाई एउटा कता कता मनमा तपाईँको चाहिँ चिसो त हुन्छ भएपछि। त्यही भएर मैले तपाईँको चाहिँ के भने लगानी फिर्ता गर्ने भन्ने चाहिँ स्टेटमेन्ट सुरु नेपालले हामीले गरिदिएको छैन। तर यसले गर्दाखेरि थप लगानी अथवा कुनै पनि बिग इन्भेस्टरलाई इन्भेस्ट गर्ने वातावरण चाहिँ यो इमोसनल डिसिजनको कारणले गर्दाखेरि तपाईँको चाहिँ यो इन्भेस्टमेन्टको वातावरण चाहिँ अलिक अलिक भएन कि भन्ने चाहिँ डेफिनेटली मैले।
हजुर, यो जुन यहाँहरूको प्यारेन्ट्स कम्पनी जुन पार्टनरसिपको आइटिसी छ, उनको चाहिँ इन्डियामा यो सिगरेट बाहेक धेरै एरियामा उनीहरूको प्रडक्टहरू छ है।
हजुर,
अब सूर्य नेपालले पनि बिचमा यसको आफ्नो प्रडक्ट डाइभर्सिफाई त गरिरहेकै छ। सो तर बजारले एउटा चाहिँ सुरुदेखि नै एउटा बजारले आश गरिरहेको नि तपाईँहरूको नुडल्स, तपाईँहरूको बिस्कुटको आउन सक्ने सम्भावना कति छ अहिले?
डेफिनेटली होइन। हेर्नुहोस् होइन, जस्तो अब हामीले हेर्नुहोस्, हामी चाहिँ अब एउटा सिगरेट राखेपछि पहिला हामीले गार्मेन्ट गरेका थियौँ, त्यो अब त्यो एउटा दुर्भाग्यपूर्ण एउटा घटना घट्न गयो होइन। म त त्यसलाई अब सूर्य नेपाल गार्मेन्टलाई चाहिँ इन्डस्ट्रीको शहीद भन्छु होइन, किनभने तपाईँको चाहिँ त्यसले गर्दाखेरि एउटा त्यो त्यसपछिको वातावरण छुट्टै बनेर गएको छ। त्यस्तै हामीले तपाईँको पहिला नेपालमा सलाई इन्डस्ट्री मोरलेस तपाईँको डेथ भइसकेको थियो, सलाई इन्डस्ट्रीहरू सबै प्रायः बन्द भइसकेको थियो। अहिले तपाईँले हेर्नुहुन्छ बजारमा त्यो तिर सलाई होइन, तर त्यो सलाई चाहिँ हामीले तपाईँको चाहिँ के छ भने त्यसलाई एउटा बिजनेस प्रफिट मोटिभ भन्दा पनि त्यसमा रोजगारी, किनभने नेपालमा सबभन्दा ठुलो समस्या भनेको रोजगारी छ भनेपछि। त्यही भएर हामीले अहिले चाहिँ जति पनि तपाईँको चाहिँ यो बन्द भएका सलाई इन्डस्ट्रीहरूलाई, यसलाई चाहिँ सलाई इन्डस्ट्री भयो, अहिले हामीले मङ्गलदीप धुप भयो, मङ्गलदीप धुपले यसले चाहिँ धेरैभन्दा धेरै चाहिँ त्यो मतलब नपढेको यो तपाईँको जसको अशिक्षा छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ रोजगारी दिनको लागि यो खालका इन्डस्ट्रीहरू चाहिँ हामीले चुज गरेका छौँ। जुन इन्डस्ट्रीले अहिले तपाईँको अगरबत्ती र तपाईँको चाहिँ सलाइले हेर्नुहुन्छ भने हजारौँ हजारौँ चाहिँ मान्छेलाई चाहिँ हामी रोजगारी दिन सफल भएको छौँ। त्यस्तै तपाईँको जुन उताबाट भारतबाट जुन एउटा चाहिँ यो चोरी पैठारी हुन्थ्यो त्यसलाई पनि हामी हदसम्म तपाईँको चाहिँ यसलाई निरुत्साहित गरेर यसबाट पनि तपाईँको भ्याट ट्याक्स बुझाउन चाहिँ हामी सक्षम भएको छौँ।
हजुर रविजी, अब एकैछिन यो तपाईँको बिजनेस एरियाभन्दा बाहिरको कुरा गरौँ। तपाईँ र सचेत नागरिकको रूपमा पनि समाजको विभिन्न एरियामा विभिन्न क्षेत्रमा तपाईँको कन्ट्रिब्युसन सधैँ भइरहेकै हुन्छ, सधैँ तपाईँको टिप्स र सबै तपाईँले एकदम स्पष्ट रूपमा बोल्नुहुन्छ कि अब अबको देशमा नेपाल कता गइरहेको छ, जस्तो नयाँ नेपाल र पुरानो नेपालको जुन भिन्नता छ नि, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ र नयाँ नेपालभित्र पनि धेरै अरू चिज सहितको सङ्घीयताका कुराहरू छन् नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर हजुर, म त यसो भन्छु त्यहाँ के अरे हेर्नुहोस् महेशजी होइन, नयाँ नेपाल नयाँ नेपाल भन्नुहुन्छ तपाईँ होइन। जस्तै म सानो इक्जाम्पल दिन्छु, नयाँ नेपाल भनेर आज म पुरानो तपाईँको ल्यान्ड क्रुजर चढिरहेको छु 10 वर्ष पुरानो, अनि मलाई कसैले एउटा मारुति गाडी चाहिँ नयाँ मारुति गाडी दियो भने त्यो पुरानो चाहिँ तपाईँको चाहिँ ल्यान्ड क्रुजरको भ्यालु राम्रो हुन्छ कि त्यो मारुति गाडी? त्यही भएर म चाहिँ के भन्छु भने यो नयाँ नेपाल भन्ने शब्द चाहिँ हटाउनु पऱ्यो। त्यसमा स्पेसिफिक के हुनु पऱ्यो भने नयाँ नेपाल होइन कि समृद्धि र शान्ति नेपाल भन्नु पऱ्यो होइन। शान्ति र समृद्धि नेपाल, समृद्धि भनेपछि तपाईँको एउटा त्यसको चाहिँ ऊ हुनु पऱ्यो होइन। अब म त के देख्दैछु भने यत्रो चाहिँ भनौँ न यत्रो चेन्ज आयो, तपाईँको चाहिँ नयाँ संविधान आयो, यो आयो, तर एउटा साधारण तपाईँको चाहिँ एउटा चाहिँ जनताले हेर्दाखेरि त्यसको अनुभूति के त अहिलेसम्म के पनि छैन। तपाईँको चाहिँ तपाईँको झै झगडा यो ऊ यो तपाईँको चाहिँ कुर्सी लुछा तानी बाहेक तपाईँको चाहिँ एउटा साधारण नागरिकले के भन्दैन। म त त्यही भएर सम्पूर्ण म त एउटा के भन्छु भने नयाँ नेपाल सँगसँगै साँच्चीकै देशलाई समृद्धि शान्ति बनाउने हो भने म के भन्छु भने नेपाल नयाँ नेपाल सँगसँगै प्रत्येक नागरिकले आफ्नो सम्पत्ति डिक्लेरेसन गर्न दियोस् होइन। सबै अहिले तपाईँको हेर्नुहुन्छ भने कतिपय मान्छेहरूको तपाईँको चाहिँ कतिपय मान्छेहरूसँग पैसा हुँदाहुँदै पनि त्यो पैसाहरू कतिपय व्यापारीलाई होला, कतिपय उसलाई होला, कता विदेशमा होला, त्यो एउटा अनसेक्युरिटीको हिसाबले तपाईँको त्यसो गरिरहेको छ।
त्यही भएर नयाँ संविधानमा म चाहिँ एउटा सजेसन के दिन चाहन्छु भने नयाँ नेपाल जब नयाँ संविधान भयो त्यो सँगसँगै किनभने कुनै व्यक्तिसँग भएको सम्पत्ति पनि त्यो राज्यको सम्पत्ति हो। त्यही भएर राज्यसँग कति सम्पत्ति रहेछ भन्ने कुरा एउटा व्यक्तिले तपाईँको चाहिँ पूर्ण रूपमा चाहिँ ल मसँग यो छ, यो सम्पत्ति छ, मसँग क्यास भयो भने मेरो ब्याङ्क ब्यालेन्स यति छ, सुन छ भने यति छ, यो छ यति छ भनेर एउटा चाहिँ डिक्लेरेसनको यदि मौका दिने हो भने यो देशमा समृद्धि बनाउनलाई कतै पनि तपाईँको चाहिँ खोज्न जानु पर्दैन। तपाईँको इन्भेस्टमेन्ट, हामी चाहिँ फरेन इन्भेस्टमेन्ट भन्छौँ हामी, त्यो मात्रै पोलिसी यदि गभर्मेन्टले गरिदिने हो भने हामीलाई कसैको पनि पैसा चाहिँदैन। नेपालभित्रै यति धेरै पैसा छ, तर त्यो पैसा तपाईँको चाहिँ त्यो पैसालाई राज्यले युटिलाइज गर्न सकेको छैन।
हजुर, डेफिनेटली। रविजी, अब यहाँको जुन सफलताको कुरा गरौँ होइन, अब सफलता यहाँले अब प्रोफेसनली एउटा बहुराष्ट्रिय कम्पनीको भिपीसम्म पुग्नु भएको छ। अरू धेरै एरियामा पनि यहाँले अब यहाँको ब्याङ्किङ थियो, यहाँ केही समय अगाडिसम्म सेन्चुरी ब्याङ्कको डाइरेक्टर पनि हुनुहुन्थ्यो। यहाँ धेरै एरियामा इन्भल्भ हुनुहुन्छ, मैले अघि पनि भनिसकेँ होइन। यहाँको आफ्नो विचारमा सफलता कस्तो हो, सफलतालाई यहाँले कसरी लिनुभएको छ र रवि केसी एज अ पर्सनलाई नि कति पैसा चाहिन्छ, यहाँलाई यहाँको लागि चाहिँ पैसाको महत्त्व कस्तो हो?
हेर्नुहोस्, के अरे पैसा भनेको कस्तो भने यो संसारमा जोगी भोगी रोगी संसारमा जोसुकै सन्त महात्मा सबैलाई पैसा चाहिन्छ। त्यो मध्येमा रवि केसी पनि डेफिनेटली पर्छ, म पनि एउटा उसमा हुँ होइन। तर के छ भने फरक रवि केसी र अरूमा फरक के छ भनेदेखि अरू मान्छेहरू पैसाको पछि पछि लाग्छन् भाग्छन् होइन, म चाहिँ पैसा पछि पछि आफू अघि अघि लाग्ने चाहिँ मेरो चाहिँ त्यो समय चाहिँ। र म पैसाभन्दा पनि म चाहिँ के छ भने मेरो एउटा चाहिँ के छ भने मलाई पैसा त तपाईँ के छ भने खाना पुगेको छ, लाउनु पुगेको छ, तपाईँले यसो हेर्दाखेरि रवि केसीमा पैसा छ भन्ने छाया छ होइन, तर त्यति भए पनि नभए पनि त्यो छाया छ। त्योभन्दा पनि म चाहिँ के चाहन्छु भने मैले एक छाक भात खाँदाखेरि मेरो कारणले लाखौँ जनताले मेरो कारणले गर्दाखेरि भात खान पाउनु, बेरोजगार जनताले जति पनि बेरोजगारहरू छन् तिनीहरूले रोजगारी पाउनु होइन। अब पैसा त मैले चाहिँ के हुन्छ भने अब अहिले एकैचोटि चारवटा म प्यान्ट लाउनु सक्दिनँ, चारवटा कोट लाएर हिँड्नु सक्दिनँ, पैसा छ भन्दैमा लाउने यति हो, हेर्नुहोस् खाने यही हो। अब जति उमेर घट्दै गइसकेपछि खानेकुरामा झन् क्रम भएर घटेर जान्छ होइन। त्यही भएर मेरो चाहिँ उद्देश्य चाहिँ के भने त्यो पैसाले मतलब एउटा रोजगारी सिर्जना गरौँ, रोजगारी सिर्जना गरेर त्यो कारणले गर्दाखेरि मतलब मैले सिर्जना गरेको कारणले गर्दाखेरि जति पनि मतलब यहाँ लाखौँ जनताहरूमा जुन मतलब अशिक्षा बेरोजगार हुन्छ तिनीहरूलाई शिक्षा रोजगार दिन सकौँ भन्ने मेरो मूल तपाईँ हबी भन्नुहुन्छ या तपाईँको चाहिँ मेरो तपाईँको इच्छा भन्नुहुन्छ।
हजुर, डेफिनेटली। रविजी, अब यहाँ साथी सर्कलमा, यहाँको जुन सर्कलमा यहाँको चाहिँ दुईवटा चिज यहाँको पर्सनालिटीसँग धेरै जोडेर आउँछ कि एउटा त के छ भने तपाईँ साथीभाइको लागि जति बेला पनि उपस्थित हुनुहुन्छ, अर्को कम्पिटिटरले पनि चाहेको बेलामा तपाईँसँग चाहिँ सल्लाह लिन्छ, कम्प्युटर राखेर तपाईँ सल्लाह दिनुहुन्छ भन्ने छ होइन।
हजुर हजुर,
यो सबै चिजको चाहिँ प्रभाव डेफिनेटली तपाईँको जुन स्पिरिचुअल एरिया छ, जहाँ जुन धार्मिक तपाईँ सद्भावमा हुनुहुन्छ र जुन धार्मिक ज्ञान तपाईँमा छ त्यसको पनि एउटा प्रतिफल जस्तो मलाई लाग्छ। तपाईँको धार्मिक एरियाको अहिलेको एक्टिभिटी कस्तो जस्तो साथीभाइहरूले तपाईँलाई रवि बाबा पनि भन्ने गरेर सुनेको थिएँ पहिला, अहिले कस्तो तपाईँको त्यो?
होइन सुन्नुहोस्, के छ भने भनेपछि वास्तवमा कुनै पनि मान्छेले धर्ममा आस्था राख्दैन भने त्यो मान्छे व्यभिचारी हुन्छ, त्योमा तपाईँको कुनै मतलब त्यसमा आचारै हुँदैन। त्यही भएर धर्ममा तपाईँ किन विश्वास गर्नुहोस् भनेदेखि यदि धर्ममा विश्वास गर्नुहुन्छ भने तपाईँमा एउटा हृदय हुन्छ, तपाईँमा डिसिप्लिन हुन्छ होइन। डेफिनेटली हामी त झन् यत्रो हिन्दू राष्ट्रमा हिन्दू राष्ट्र म त अहिले त अब हिन्दू राष्ट्र चाहिँ अब म त भन्छु, म त किनभने म जन्मिँदाखेरि यो राष्ट्र हिन्दू राष्ट्रै थियो होइन। अझै पनि हेर्ने हो भने करिब करिब 95% जनताले चाहिँ तपाईँको हिन्दू राष्ट्रै चाहन्छन्, 92%ले जनताले चाहिँ हिन्दू राष्ट्रै चाहन्छन् होइन।
92।
इभन मैले त देखेको अहिले मुस्लिमहरूले पनि यो देशमा हिन्दू राष्ट्रै हुनुपर्छ भन्ने चाहिँ छ भनेपछि डेफिनेटली तपाईँको चाहिँ हामी जुन देशमा मतलब भनौँ न हिन्दू राष्ट्र जुन पुण्यभूमि भनेर संसार सबैभरिमा जुन एउटा चाहिँ छ त्यो ठाउँमा जन्मिसकेपछि मैले आफ्नो कर्तव्य म धर्मप्रति पूर्ण आस्था छु।
हजुर, अब यो धर्मसँग जोडेको वास्तवमा के छ भने धर्मको त एउटा अब एउटा मान्छेको एउटा इनबोर्न एउटा आफ्नो राइट हो होइन।
हजुर,
अहिले रिसेन्टली जस्तो तपाईँले देख्नु भएको छ, तपाईँहरूकै अफिसको अगाडिबाट पनि प्रिन्स हेरीको सवारी भएको थियो र मान्छेहरू सबैजना बाहिर बसेर स्वागत पनि गर्नुभएको थियो होइन। धर्मसँगै नेपालमा चाहिँ राजतन्त्रलाई जोडेर हेरिन्छ यहाँनिर, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब धर्मसँग जोडेर हेरिन्छ भने सायद धर्म सत्य छ, राजतन्त्र पनि सायद सत्य छ होला। जसरी तपाईँको चाहिँ के छ भने अब जुन हेरीलाई तपाईँको चाहिँ यहाँ बडा स्वागतसँग बडा उ गरियो भन्दाखेरि नेपाली जनतामा अझै पनि तपाईँको राजसत्ताको चाहना छ कि भन्ने जस्तो त्यो पनि एउटा बुझिन्छ मान्छे।
हजुर रविजी, यो जुन खाले तपाईँको सोच, जुन खाले तपाईँले कुरा गरिरहनु भएको छ अघिदेखि, र नेपाल कर्पोरेटबाट के छ भने रवि केसी एउटा पावर सेन्टरसँग जोडेको छ, उसले उसको जस्तो स्ट्रङ पिआर कसैको पनि छैन र उसले जहिले पनि पोजिटिभली त्यसलाई एक्सर्साइज गरिरहेको छ, रविसँग काम फत्ते हुन्छ भन्ने छ होइन। यताबाट देख्दाखेरि के छ भने तपाईँसँग सबै चिज देखिएको छ, सबै चिज तपाईँले भोग्नु भएको छ, तपाईँ आफै नै सबै चिजमा चाहिँ फ्रन्ट फुटमा आएर नै काम गर्नुहुन्छ। तर मानौँ न तपाईँको जुन खाले अहिलेको हिसाबको अहिले तत्कालीन रूपमा गेटमा पनि तपाईँलाई एउटा चाहिँ राजनेताको रूपमा देखिन सकिन्छ, एउटा नेपाली पोसाकको रूपमा तपाईँ आउनुभएको छ होइन।
हजुर,
तपाईँले एउटा चाहिँ निर्णयकारी संस्थाको प्रमुख अथवा एउटा चाहिँ पोलिटिकल्ली एउटा प्रमुखको रूपमा चाहिँ यदि तपाईँले काम गर्ने मौका पाउनुभयो भने तपाईँको विचारमा देशलाई जुन समृद्ध नयाँ नेपालको जुन समृद्धको नारा यहाँले गर्नुभयो, एउटा शान्तिपूर्ण नेपालको कुरा गर्नुभयो, त्यसको लागि तपाईँको टिप्सहरू कस्तो हुन्थ्यो होला?
हेर्नुहोस् भाइजी, म त देख्छु 5 वर्षभित्रमा नेपाललाई भाषणमा मात्रै होइन कि साँच्चीकै रियालिटी चाहिँ तपाईँको चाहिँ देशको चाहिँ कायाकल्प गर्न सकिन्छ होइन। त्यसमा सबै सकिन्छ भन्छन्। म तपाईँलाई चाहिँ इक्जाम्पल दिएर भन्छु, नेपालमा जम्मा 3-4 वटा काम गरेर पुग्छ मान्छे। एउटा बुढीगण्डकी हाइड्रो चाहिँ तपाईँको चाहिँ as soon as within 5 years चाहिँ बनाउनु पऱ्यो। त्यो सँगसँगै तपाईँको चाहिँ यो हाम्रो चाहिँ यो जुन द्रुत मार्ग fast track बनाउनु पऱ्यो होइन।
First time
त्यसपछि त्यो सँगसँगै म चाहिँ के भन्छु भने कोशी ब्यारेजदेखि कलकत्तासम्म तपाईँको चाहिँ 6 लेनको मतलब 6 लेन 8 लेनको हाइवे बनाउनु पऱ्यो। किनभने तपाईँ जानु संसारमा सबै देशहरू, तपाईँ चाइना आज हेर्नुहोस् कति डेभलपमेन्ट छ। चाइनाको जहाँ चाहिँ फ्याक्ट्री छ त्यहाँबाट तपाईँको यदि सीपोर्ट जाने हो भने हजारौँ किलोमिटर छ, 1500 किलोमिटर छ होइन। तर त्यहाँ तपाईँको त्यहाँ त्यत्रो तपाईँको चाहिँ आज बनेर गइरहेछ भने म त के भन्छु भने नेपालको कोशी ब्यारेजबाट तपाईँको चाहिँ कलकत्तासम्मलाई 8 लेनको रोड बनाएर त्यहाँ त्यो कोशी ब्यारेजदेखि त्यो क्षेत्रलाई एक्सपोर्ट जोन भनेर तपाईँको चाहिँ डिक्लेयर गरिदिने होइन। त्यसमा सम्भवतः एउटा अरुण थर्ड तपाईँको चाहिँ यदि लिएर आउनु भयो भने मैले अघि नै भने तपाईँको इन्भेस्टमेन्टको हिसाबले हेर्नुहुन्छ भने सर्टेन पोलिसी चेन्ज गरेर नेपालमा इन्भेस्टमेन्ट अथवा त्यति काम गर्नलाई नेपालभित्रै पैसा पुग्छ। खालि तपाईँको चाहिँ इच्छा मात्रै हुनु पऱ्यो, तपाईँ काम गर्ने, तपाईँको काम गर्ने एउटा सङ्कल्प, दृढ सङ्कल्प भन्छ, त्यो मात्रै हुनु पऱ्यो। त्यो भयो भने यदि हामीले नेपालबाट यो मैले अघि भने बुढीगण्डकी यो फास्ट ट्र्याक र कोशी ब्यारेजदेखि तपाईँको चाहिँ कलकत्तासम्ममा चाहिँ 8 लेनको रोड चाहिँ यदि बनाउने हो भने त्यो देशमा बेरोजगार एकजना हुँदैन। जसरी म सबै साथीहरूलाई भन्छु, सबै साथीहरूले मजदुर साथीहरूले के भन्छ भने तलब बढाउनु पऱ्यो, तलब बढाउनु पऱ्यो, 2000 3000। म भन्छु 2000 3000 होइन, म भन्छु आज तिम्रो 10,000 तलब छ भने यदि सर्टेन काम भयो भने 20,000 हुन्छ। किन आज 5जना परिवारमा एकजना मान्छेले काम गरिरहेछ, त्यो परिवारको तपाईँको जम्मा आम्दानी जम्मा 10,000 छ भने त्यो परिवारमा यदि 2जनाको रोजगारी अवस्था हो भने त्यो परिवारले 20,000 रुपियाँ पायो। त्यस्तै 3जनाले पायो भने 30,000 पायो। भन्दाखेरि यसमा तपाईँको के भने संसार कम्पिटेटिभ छ, कम्पिटेटिभ हरेक कुरा तपाईँ कस्ट तपाईँको चाहिँ ऊ हुनुपर्छ। त्यो कारणले गर्दाखेरि तपाईँको के छ भने जति तपाईँको स्यालेरी बढाउँदै गयो उत्पादनमा कस्ट यता हुन्छ, त्योभन्दा नम्बर अफ इम्प्लोइ यदि हामीले जेनेरेट गर्ने हो भने हाम्रो त्यो परिवारको आय शक्ति डेफिनेटली आय चाहिँ definitely बढ्छ।
definitely definitely.
हजुर
रविजी, अब नेपालको कर्पोरेट सेक्टरलाई ट्रान्सपरेन्सी र नेपालमा कर्पोरेट सेक्टर कर्पोरेट कल्चर भन्ने चिजलाई नै तत्कालीन सूर्य नेपाल सूर्य टोबाको कम्पनीबाट इस्टाब्लिस भयो।
हजुर
अहिले सूर्य नेपाल त्यसलाई कन्टिन्यू गरिरहेको छ, सधैँ लिड गरिरहेको छ। यो 20-22 वर्षको यो अन्तरालपछि नि तपाईँले नेपालको कर्पोरेट सेक्टर कता गएको देख्नुहुन्छ, कतिको ट्रान्सपेरेन्सी छ र यो बाहिरबाट हेर्दाखेरिको जुन ग्ल्यामर छ, बाहिर हेर्दाखेरिको जुन एउटा चार्म छ नि, त्यो इनसाइड स्टोरी कस्तो छ?
हजुर, राम्रो छ। हेर्नुहोस् के छ भने नि भाइजी, अबको corporate world day by day झन् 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 क्लिन हुँदै जान्छ। किनभने अहिलेको तपाईँको टेक्नोलोजीहरू जुन छ, तपाईँको अहिलेको एकाउन्टिङ सिस्टम, तपाईँको जति पनि इन्फर्मेसन सिस्टमहरू जति पनि छ होइन, जस्तै आज म चाहिँ तपाईँ र म कुरा गरिरहेको लाइभ तपाईँको सबै संसार मतलब भनौँ न मोस्टली संसारमा देखिन सकिने टेक्नोलोजीको यति विकास भइसकेको, जति टेक्नोलोजीको विकास हुँदै जान्छ त्यति नै तपाईँको चाहिँ यो मतलब पारदर्शिताहरू उत्तिकै झन् क्लिनभन्दा क्लिन भएर जान्छ भाइजी। जब मलाई जहाँसम्म लाग्छ कर्पोरेट, किनभने अबको बेलामा कर्पोरेट एथिक्स नभइकन कसैले पनि तपाईँको चाहिँ कर्पोरेट कसैले पनि प्रोग्रेस गर्न सक्दैन, कसैले तपाईँको, किनभने यति अहिलेको दुनियाँ तपाईँको चाहिँ एउटा भनौँ न एउटा मोबाइलमा संसार त्यहीँ आउने भइसक्यो भन्दाखेरि अब त्यति फास्टको बेलामा तपाईँको चाहिँ अबको बेलामा पनि पहिला जस्तो सिस्टमहरूमा गएर अब अपारदर्शितामा गएर चाहिँ तपाईँको केही कुरो विकास गरौँला अथवा इन्डिभिजुअल प्रोग्रेस गरौँला भन्ने कुरा अब त्यो दिवा सपना हुन्छ।
हजुर रविजी, अब यहाँको यो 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 जुन खाले एउटा व्यापारिक मनसँग चाहिँ यहाँको साहित्यिक मन पनि छ। अब यहाँले यहाँकै आफ्नै पहलमा निकै अगाडि डायमन्ड संसारका सेतो बाघदेखि बीबी कोइरालाका विभिन्न पुस्तकहरूको अडियो लन्चिङ गर्नुभएको थियो र रिसेन्टली यहाँले झमक कुमारीको जीवन फुलकी काँडा भन्ने पुस्तकलाई पनि अडियो लन्चिङ गर्नुभएको थियो। यो सबै अन्तरालमा विभिन्न एरियामा यहाँसँगको कुराहरू बुझ्दाखेरि के छ भने यहाँ आफै पनि किताब लेख्दै हुनुहुन्छ, यहाँको पनि किताब आउँछ भनेर चाहिँ गाइँ त्यो बेला सुनेको थियो र यहाँले त्यो बेला नकार्नु भएको थिएन, अहिले नकार्नु होला, नकार्नु होला अहिले पनि होइन। त्यो किताब कहाँ पुगेको छ अहिले?
होइन भाइजी, अब त्यो भन्नुहोस् न, त्यो अब मान्छेलाई, प्रत्येक मान्छेलाई जस्तो अब तपाईँ हामी जस्तो चाहिँ जुन जुन अब यो हरेक क्षणको एउटा जिम्मेवारी बोध गरेर एउटा हरेक अनुभव लिएर जसरी हामी हिँडिरहेछौँ, त्यो एउटा लेख्न मन कहिलेकाहीँ आउँछ छैन तपाईँको चाहिँ होइन। तपाईँको केही लेखौँ, केही कुरा भएका घटनाहरू लेखेको प्रतिभा भन्दा पनि तपाईँको भएकै घटनाहरूलाई कसरी यसलाई चाहिँ तपाईँको चाहिँ यसलाई उद्गार गरौँ, र जुन कुरा जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ पछिको पीडाहरूले अथवा सँगैले चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ तपाईँको चाहिँ फेरि पनि भोग्नु नपरोस् अथवा यसमा चेतना आओस् भन्ने भावना सबैमा हुन्छ मैले होइन। त्योमध्येमा म पनि एक हुँ। अब केही सुरु गरेँ त हो, तर अहिलेसम्म त्यस्तो कुनै ऊ चाहिँ छैन मैले अहिलेसम्म त्यस्तो चाहिँ तपाईँको प्लान भइसकेको छैन।
भनेपछि अहिले पनि हामीलाई वेटै गर्नुपर्छ।
हजुर महेशजी, हजुर
हजुर रविजी, यो चिजहरू भन्दा पनि तपाईँले अहिलेको मैले क्वेसन गरेको थिएँ, यहाँको आफ्नो आफ्नो हिसाबमा यहाँले रुपियाँ पैसाको बारेमा त डिफिनेसन दिइहाल्नु भयो होइन, मैले सफलताको बारेमा सोधेको थिएँ।
हजुर।
रवि केसीको आजको यो स्टेज र आजभन्दा 20-25-30 वर्ष अगाडिको जुन क्यारियर सुरु गर्दाखेरिको स्टेजको जुन भिन्नताको साक्षी तपाईँ आफै हो, अहिले आफूलाई कहाँनिर पाउनुहुन्छ र यो सफलता भन्ने जुन शब्द छ नि त्यो रवि केसीको जीवनमा कस्तो मायने राख्छ?
सफलता भन्दाखेरि के छ महेशजी, कसैले पैसा कमाउँदैमा अथवा कसैले राम्रो गाडी चढ्दैमा सफलता हुन्छ भन्ने, सफलतालाई कुछ चिन्ह त्यही हो भन्ने कुरा चाहिँ म मान्दिनँ मैले। सफलता भनेको तपाईँ कुनै पनि काम गर्नुहोस्, जुन काम गर्दाखेरि तपाईँ निष्ठापूर्वक कुनैमा पनि त्यसमा पर्सनल इन्ट्रेस्ट नराखिकन त्यो कामले खोजेको, त्यो कामले गर्न, त्यो कामले चाहेको डिसिजनहरू के के हो, त्यो चिजले त्यसका सराउन्डिङहरूलाई चाहिँ तपाईँले चाहिँ के भने आफ्नो कुनै पनि पर्सनल इन्ट्रेस्ट नराखिकन, कुनै पनि सराउन्डिङ इन्फ्लुएन्स नभइकन यदि तपाईँले त्यो कामलाई गरेको कामलाई तपाईँले चाहिँ त्यसको चाहिँ रिजल्ट दिनुहुन्छ भने र रिजल्ट आइसकेको जुन छ त्यसमा चाहे पैसा फाइदा होस् अथवा नहोस्, त्यसको जुन रिजल्टलाई नै म सफलता मान्छु होइन। त्यसमा कुनै म चाहिँ पैसा मतलब सफलताको चाहिँ चिन्ह यो होइन कि राम्रो सुट लाउँदैमा, राम्रो गाडी चढ्दैमा अथवा सुनको चेन लाएर रोलेक्स घडी लाउँदैमा म चाहिँ त्यो सफलता मान्दिनँ मैले।
अनि यहाँको जुन यहाँ आफूलाई चाहिँ त्यहाँनिर कहाँ पाउनुहुन्छ? यो सबै चिज त यहाँसँग छ।
होइन, म त एउटा तपाईँको चाहिँ म भने नि, म एउटा पोजिटिभ थिङ्किङ, म प्रत्येक चिजलाई पोजिटिभ गर्छु। तपाईँले अघि पनि भन्नुभयो मलाई कम्पिटिसनले पनि आएर सोध्छन्, मतलब मलाई कम्पिटिसनले पनि उसको समस्यामा सोध्यो भने म त्यसमा आफ्नो पर्सनल इन्ट्रेस्ट नराखिकन उसको समस्या समाधान हुने गरेर तपाईँको म सजेसन दिन्छु होइन। जसले गर्दाखेरि किन मेरो इन्ट्रेस्ट त के भने सम्पूर्ण सबै मान्छेले एउटा ग्रो गरौँ होइन, यसमा आफै खाउँ आफै लाउँ भन्दा पनि यदि साँच्चीकै समय समाजमा विकास हेर्ने हो भने चाहे मैले गरौँ अथवा तपाईँले गरोस् होइन। म सबै राजनीतिक पार्टीहरूलाई त्यही भन्छु। आखिरमा तपाईँले हेर्नुहुन्छ एमाले, काङ्ग्रेस, माओवादी जुनसुकै पार्टी भए पनि अल्टिमेटली उहाँको मेन गोल इच्छा के हो त भन्दाखेरि देश विकास होइन। कसैको विचार के होला, कसैको के होला, कसैको ढङ्ग मात्रै फरक, तर अल्टिमेटली गोल त उहाँहरूको सबैको गोल त देश विकासै हो नि होइन। उहाँहरूले आखिर गर्न खोज्नु भएको त यो देशको मुहारलाई चेन्ज गर्न खोज्नु भयो नि त भने अनि यत्रो लडाइँ झगडा किन त होइन? आखिर सबैको इन्ट्रेस्ट चाहिँ तपाईँको चाहिँ यदि देशकै विकास हो भने, नेताहरूको विकास हो भने अहिले चाहे जतिसुकै पार्टी भए पनि गोल एउटै भएपछि होइन, त्यो कुरामा सहमत भएर किन त्यो गोल मतलब आफ्नो मेन मोटिभ जुन छ त्यसमा किन नलाग्ने मान्छे? म सबैसँग त्यही कुरा गर्छु।
डेफिनेटली रविजी, अब जस्तो यो हाम्रो प्रोग्राम विभिन्न युवा दर्शकले हेर्नु भएको छ, विभिन्न कर्पोरेट सेक्टरका प्राय सम्मानीय व्यक्तित्वले हेर्नुहुन्छ होइन।
हजुर,
अब धेरै जस्तो मान्छेले मैले देखेको छु this want to become a Rabi KC, Rabi केसीको पोजिसन, रवि केसीको एरियामा जानुपर्छ भन्ने उहाँले भन्नुहुन्छ होइन। उहाँहरूको लागि तपाईँको टिप्स कस्तो हुनसक्छ?
म त भन्छु जुन काम गर्नुहोस् त्यसलाई बडो सबभन्दा पहिला त के भने त्यो काम गर्दाखेरि त्यसको सराउन्डिङ के हो। जहिले पनि तपाईँको चाहिँ के भने एफोर्ट भन्दा पनि रिजल्टलाई ध्यान दिनुहोस् होइन। तपाईँको चाहिँ के छ भने एफोर्ट मान्छेले राख्दैमा यदि रिजल्ट आएन भने त्यसको भ्यालु केही पनि हुँदैन होइन।
डेफिनेटली।
त्यही भएर म के भन्छु भने तपाईँ कुनै पनि काम गर्दाखेरि तपाईँले काम कहिले पनि ठुलो सानो हुँदैन। तपाईँले काम गर्दै जाँदाखेरि तपाईँको नेचर, तपाईँले यदि तपाईँको एटिट्युड तपाईँले पोजिटिभ राख्नुहुन्छ, रिजल्ट ओरिएन्टेड हुनुहुन्छ भने तपाईँलाई बिस्तारै एकपछि अर्को सफलताले चुन्दै आउँछ।
हजुर रविजी, अब यहाँको जुन यो कन्भर्सेसनमा हामीले के देख्यौँ भने यहाँको दुईवटा व्यक्तित्व देख्यौँ कि एउटा as a Rabi KC personal individual, as a Rabi KC institution. यहाँको इन्स्टिट्युसनले यहाँ धेरै धेरै एरियामा फैलिनु भएको रहेछ यहाँले जुन, तर त्यसभित्र एउटा रवि केसी छ होइन। यो टोटलिटीमा यहाँले आफ्नो पर्सनल लाइफ, आफ्नो एन्टरप्रेनरसिप लाइफ, आफ्नो प्रोफेसनल लाइफ, यो सबै चिजहरू फ्यामिली लाइफलाई कसरी यहाँले सामञ्जस्य गर्नुहुन्छ?
अब यसो छ हेर्नुहोस् है, अब यसो हेर्दाखेरि तपाईँको चाहिँ हामी जस्तो तपाईँ सबैजनालाई खुसी गर्न राख्दाखेरि डेफिनेटली टाइम लिमिट हुन्छ होइन। त्यो टाइमलाई नै जस्तै तपाईँको चाहिँ के भने अब डेफिनेटली परिवारको हुन्छ, ल घुम्न जाउँ यहाँ जाउँ मलाई टाइम दिएन भन्ने हुन्छ होइन। त्यस्तै तपाईँको चाहिँ प्रत्येक ठाउँमा तपाईँको चाहिँ अब कुनै पनि काम गर्दाखेरि त्यसले पनि समय मागिहाल्छ। त्यही भएर यो सबै समयलाई यो काम परिवार जहिले पनि म काम गर्दाखेरि कहिले पनि त्यो काम भनेर प्रेसरको रूपमा कहिले पनि गर्दिनँ। म जुनसुकै चिजलाई पनि बडा एकदम रिल्याक्ससँग तपाईँको चाहिँ काम गर्छु। जहाँ समस्या छ त्यहाँ अपर्च्युनिटी, मतलब त्यो मान्छेले भन्ने मात्रै होइन कि म साँच्चीकै तपाईँको चाहिँ म कहिले पनि तपाईँले मलाई अहिलेसम्म तपाईँले त्यति तपाईँको प्रेसरमा टेन्सनमा देख्नु भएको सधैँभरि म एकदम कुल हुन्छु मैले होइन। त्यही भएर म समयलाई यी सबै सँगसँगै जोडेर चाहिँ लिएर जाने कोसिस गर्छु चाहिँ मैले।
डेफिनेटली। अब यहाँको अर्को पाटो छ, यहाँको समाजसेवामा यहाँको निकै ठुलो यहाँको सहयोग छ, यहाँको चाहिँ सद्भाव छ र यहाँको कन्ट्रिब्युसन पनि छ होइन।
हजुर हजुर हजुर,
यहाँहरूको पहलमा, यहाँहरूको कन्ट्रिब्युसन, यहाँहरूको इनिसिएटिभमा तिलगङ्गा आँखा हस्पिटल आज यहाँ पुगेको छ र यहाँ बोर्डमा पनि हुनुहुन्छ होइन अहिले पनि।
अहिले पनि छु।
तिलगङ्गाको अहिले यो जुन खाले अन्तर्राष्ट्रियकरण भएको छ यसमा धेरै साथीहरूसहित यहाँलाई पनि श्रेय जान्छ। यो अहिले कुन तरिकाले कसरी पुगिरहेको छ?
होइन, वास्तवमा तिलगङ्गामा त डाक्टर रोहित र उहाँको जुन टिम छ, डाक्टर रिता रोहितहरूको जुन उहाँको टिम छ होइन, त्यो टिमलाई नै जान्छ तपाईँको होइन। हामी त तपाईँको त्यहाँ बोर्डमा बसेर हामी त हाम्रो कन्ट्रिब्युसनभन्दा उहाँकै कन्ट्रिब्युसन हो। तर नेपालमा एउटा मलाई जहाँसम्म लाग्छ त्यत्तिको तपाईँको चाहिँ मतलब एउटा निस्वार्थ भावनामा चलेको र जुस उसले चाहिँ जुन सेवा गरेको छ त्यो मलाई जहाँसम्म लाग्छ त्यो संसारमै तपाईँको चाहिँ उसमा आउँछ होला होइन।
हजुर
त्यही भएर चाहिँ यसको श्रेय चाहिँ सबै टोटल तिलगङ्गा हस्पिटलको चाहिँ स्टाफहरू र मतलब डाक्टर रोहितको टिमलाई नै जान्छ धन्यवाद।
हजुर। अब नेपाल अघि हामी कार्यक्रमको सुरुमा पनि हामीले नेपालका लगानीका वातावरण, यसका अपर्च्युनिटीका कुराहरू र यहाँले चाहिँ त्योसँग जोडेर टुरिज्मको कुरा पनि ल्याउनु भएको थियो होइन।
हजुर
अब बाहिरबाट हेर्दाखेरि यहाँको यति धेरै भिजन भइसकेको अवस्थामा पनि यहाँले चाहिँ फ्रन्ट फुटमा आएर त टुरिज्ममा अथवा मिडियामा यहाँ आउनु भएको छैन भन्ने हामीलाई लागिरहेको छ।
हजुर।
त्यतापट्टि त्यो इन्डस्ट्रीप्रति यहाँको धारणा कस्तो छ?
अब होइन, सबैले भन्छ भाषण गर्दाखेरि नेपालमा टुरिज्म, जडीबुटी अनि त्यसपछि के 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 भनेर तपाईँको चाहिँ भाषण चाहिँ सुन्ने गर्छौँ हामीले होइन। तर स्पेसिफिक के त मैले अघि नै भने बुढीगण्डकी यदि तपाईँको चाहिँ हामीले बुढीगण्डकी त्यहाँ तपाईँको चाहिँ त्यो यदि प्रोजेक्ट अन गर्ने हो भने हामीले हाइड्रो सँगसँगै तपाईँको झन्डै झन्डै 54 किलोमिटरको जुन लेक पाउँछौँ त्यसमा मात्रै अहिले भएको जति टुरिज्म छ नि त्यो एउटा टुरिस्ट डेस्टिनीले मात्रै मलाई जहाँसम्म लाग्छ अहिलेको टुरिज्मलाई झन् झन् डबल तेब्बरै पुऱ्याउँछ त्यसले। किनभने जुन तपाईँको जुन त्यहाँको त्यो भौगोलिक वातावरण छ, त्यहाँको जुन प्राकृतिक दृश्यहरू जुन हेर्न पाइन्छ र जुन 54 किलोमिटरको लेक बन्छ त्यो हाइड्रो त आफ्नो एक ठाउँमा छ होइन। त्यो सँगसँगै तपाईँको नेपालको टुरिज्मको चाहिँ सम्भावना यसले मतलब मल्टिपल यसले गुणा गरेर लिएर जान्छ मान्छे।
हजुर, यो जुन यहाँले हाइड्रो कुरा गर्नुभएको छ, तर अब वर्ल्ड वाइड पनि र हाम्रो नेपालमा पनि अहिले फेमस र इस्टाब्लिस बिजनेस चाहिँ सौर्य ऊर्जा पनि भएर आएको छ होइन।
हजुर हजुर।
सौर्य ऊर्जाप्रति यहाँको धारणा कस्तो?
अनि सो अब दुईवटा छ हेर्नुहोस् होइन। अब म त के देख्छु भने हुन त म I'm not expert, तर एज अ कमन सेन्सको हिसाबले एज अ उसको हिसाबले म तपाईँलाई के भन्छु भने नेपालमा तपाईँको चाहिँ अब भन्छ अहिले चाहिँ मैले देख्दिनँ नेपालमा चाहिँ यो सर्टेन पोलिसीहरूमा चेन्ज गरेन भने नेपालमा यो लोड सेडिङको अन्त्य कहिले पनि हुँदैन। किनभने हाम्रो भौगोलिक वातावरण यस्तो छ, अब हामीले बर्खामा तपाईँको 100 मेगावाट आयो भने त्यही तपाईँको चाहिँ हिउँदमा आएर तपाईँको 20 मेगावाट मात्रै आउँछ। अब 20 मेगावाट भन्दाखेरि हिउँदमा यदि हामीलाई 1000 मेगावाट चाहिँ यदि चाहिँ बत्ती चाहिँ मतलब बत्ती चाहिन्छ र हिउँदलाई लोड सेडिङको अन्त्य गर्नलाई यदि 1000 मेगावाट अहिले बनाउने हो भने त्यो बत्तीको क्यापेसिटी गएर तपाईँको चाहिँ गएर बर्खामा गएर तपाईँको चाहिँ 1000 र 5000 चाहिँ मेगावाट हुन्छ। भने 5000 मेगावाट बर्खामा चाहिँ 5000 अहिले चाहिँ 1000 भइसकेपछि त्यत्रो इन्भेस्टमेन्टको लगानी त्यसको रिटर्नै हुन सक्दैन होइन। त्यही भएर मैले देखेको सिम्पल छ, जबसम्म यदि दुईवटा कुरा छ हेर्नुहोस्, एउटा कुरा नेपाल र इन्डियाको रिलेसन चाहिँ तपाईँको चाहिँ राम्रो हुनु पऱ्यो, किनभने तपाईँको चाहिँ जबसम्म क्रस बोर्डर लाइन बन्दैन तपाईँको, किनभने इन्डिया र नेपालको चाहिँ उसमा चाहिँ बडा एउटा के छ भने यहाँ धेरै बत्ती बनेको बेलामा, यहाँ बत्ती बनेको बेलामा पावर बढेको बेलामा तपाईँको चाहिँ उसमा इन्डियामा धेरै चाहिन्छ, हामीलाई यहाँ कम चाहिने बेलामा इन्डिया मतलब हामीलाई यहाँ धेरै चाहिने बेलामा इन्डियामा कम चाहिन्छ होइन। त्यसले गर्दाखेरि एउटा फर्स्ट पहिलो प्राथमिकता चाहिँ पहिलो चाहिँ हामीसँग जुन हामी जलस्रोतको सम्पदा भन्छौँ, हामी चाहिँ ऊ भन्छौँ, जबसम्म तपाईँको इन्डिया र नेपालको रिलेसन राम्रो हुँदैन, जबसम्म तपाईँको चाहिँ इन्डियामा कमसेकम पनि 3वटा क्रस बोर्डर लाइन बन्दैन, तबसम्म तपाईँको नेपालमा जलस्रोतको सम्भावना म देख्दिनँ। एउटा कुरा।
रविजी, आजको निर्धारित कार्यक्रम हाम्रो सक्यो। अब यहाँको भने जस्तै किसिमबाट चाहिँ नेपाल र इन्डियाको जुन रिलेसनसिप छ अझै राम्रो होस्।
हजुर हजुर,
हाम्रो कार्यक्रममा आउनुभयो, यहाँ धेरै धेरै धन्यवाद।
हस्, thank you भाइ, हस्, तपाईँले मलाई समय दिनुभयो त्यसको लागि धन्यवाद।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।